ह्याप्पी बर्थडे भन्दा नि लजाएर भुतुक्कै हुनुभयो। ए कस्तो नराम्रो लागेको मम्मीको अनुहार देखेपछि त। म चाहिँ मम्मी अपरेसन गर्ने दिनै आउँछु भन्नुहुन्थ्यो क्या। अनि हजुरआमा भिडियो हेर्नुभयो भने तपाईँ सुत्केरी भएको दिन हेर्नु है, तपाईँको मान्छेहरूलाई हामीले यहाँ तेल सेल लगाइदिएर अलिकति मनमा नराम्रो लागिहाल्छ नि छोरी आफै गएपछि होइन, जसको आमा बाउलाई पनि। दिन भयो तपाईँ नआउनु भएको, मोटाउनु भयो क्या यस्तो नआउँदा त भन्नु त क्या। हेर्नु त मम्मी, अनिसा नानी मोटाएर आउनु भएछ। हामीले लोकल कुखुरा काटेर खाएको नि त मजाले, दीक्षाको लागि चाहिँ, उसको लागि पनि त्यही हो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात। अनि आज चाहिँ गुड मर्निङ, किनकि मैले बिहानै कति बज्यो होला, 5:30 6 भयो होला है, 6 बज्यो होला, 6 पनि बजेको छैन होला, त्यतिखेर भ्लग स्टार्ट गरेको छु कि। आज चाहिँ म कहाँबाट भ्लग स्टार्ट गरेको छु भन्नुहुन्छ भने कस्तो हाँसु उठिरहेछ। आज चाहिँ म धाराबाट भ्लग स्टार्ट गरिरहेको छु, धाराबाट भिडियो स्टार्ट गरिरहेको छु, किनकि म चाहिँ भाँडा माझ्दैछु। ढ्यान्ट्याडा, यो चाहिँ मैले माझिसकेँ, यो मैले माझिसकेँ, चाहिँ म माझ्दैछु। हिजो चाहिँ हामीले लोकल कुखुरा काटेर खाएको नि त मजाले, दीक्षाको लागि चाहिँ, उसको लागि पनि त्यही हो। तर हामीले पनि ठुलो थियो क्या भाले, 2 किलो 2.5 किलोको थियो। अनि त्यहाँबाट आधी उसलाई पकाइदिएर आधीमा हामीले मजाले बनाएर खाएको थियौँ।
त्यो ठुलो भाले काटेको रहेछ। बा, म त थाहै भयो।
बनाएर खाएको थियौँ। अनि त्यही भएर अनि राति 9 9:30 भएको थियो क्या, खाइओरी बनाइ गरेर सक्दाखेरि। अनि राति अब 9 बजे कहाँ माझ्नु, भोलि बिहान माझ्नु भन्नु न, म सधैँ बेलुकै माझ्थेँ। अनि हेर्नु न कति धेरै छ त्यहाँबाट पनि राति टाइम लाग्छ नि त। अनि मम्मीले बिहान माझ्नु भन्नुभयो, त्यही भएर मैले बिहान उठेर उठ्ने बित्तिकै माझेको छु।
के गरेको त?
हेर्नु साथीहरू भन्नु रे क्या, कहाँ खालाङ खालाङ उसलाई हालिदिनु पर्ने।
फाल न पानी। अनि यो पानी हाल्छौ?
यो सबै पानी हो यहाँ हेर्नु कति भात छ। ए यस्तो भातहरू लगेर उसलाई हालिदिनुपर्छ क्या। सबैजनालाई thank you so much. सर्वप्रथम त हामीलाई धेरै माया साथ सपोर्ट गर्नुभएकोमा। अनि म चाहिँ अब छिटो छिटो भाँडा माझेर बाबुलाई चिया पकाइदिनु पर्ने हुन्छ, किनकि बाबुको अहिले बिहानको स्कुल लाग्नु थाल्यो नि त। अनि मेरो बुढा हुनुहुन्छ, मेरो बुढा चाहिँ मुखै नदिकन बस्नुपर्छ।
भर्खर उठेको।
उता कचरा तपाईँको। अनि सो बिहानै क्या, बिहान पनि बिहानै बनाएको नि त भ्लग, त्यही भएर मेरो छोरी चाहिँ सुतिरहेकी छ। बिहान चाहिँ राति पनि उठेर रुँदैन मेरो नानी त कहिले पनि, सुत्छ मजाले। अनि अहिले बिहान पनि अब अहिले 7-8 बजीसम्म मजाले सुत्छ। अनि उसलाई दुध खानु मन लागेपछि उठ्यो, उठेपछि पनि रुने चलन छैन, मुख लोबार्दै बस्दै गर्छ। उठ्ने बित्तिकै मान्छेहरू त उहाँ हुन्छ नि बच्चाहरू, ऊ त अह यस्तो गर्दै मुख लोबार्दै आँसु झार्दै बसेको हुन्छ, हेरिरहनुपर्छ हेर्नुलाई चाहिँ
कस्तो गएछ?
गर्दै त्यस्तै गर्छ क्या त्यो, त्यही भएर हेरिरहन्छु त्यसलाई। अब चाहिँ म छिटो भाँडा माझेर माझिसक्न आँटेँ। यो चाहिँ मेरो बुढोले लगिदिनुहुन्छ घरसम्म, यति हेल्प चाहिँ गर्नुहुन्छ मलाई, किनकि यति धेरै छ नि त। थोरै म त आफै पनि लान्थेँ, त्यही पनि बुढा आउनु भएको छ म लगिदिन्छु भन्नुभयो अघि नै। म चाहिँ अहिले बसिरहेको छु। अनि मैले चाहिँ एकैचोटि बिहानदेखि बिहान भिडियो स्टार्ट गर्थेँ नि, तपाईँहरूलाई देखाएँ मैले बिहानै बिहानै भिडियो स्टार्ट गरेको आज चाहिँ। अनि कति धेरै गर्मी छ हाम्रोतिर, तपाईँहरूतिर कति गर्मी छ भने त अहिले गर्मीको मौसमै हो है, थोरै गर्मी बढेको छैन, हावै रोकेर क्या पसिना आएर हेर्नु न अहिले पनि कस्तो एकछिन बसेको यस्तो पसिना आए, खरल पसिना आएर। त्यही पनि जति गर्मी भए पनि झन् दिउँसो निन्द्रा लाग्छ है। आज त दिउँसो मजाले सुतेछु म पनि। अनि घरमा चाहिँ बाबुले बाख्रा लिएर जानुभयो, अनि उहाँले गोरु, अनि बुवा काममा जानुभएको छ। अनि हामी चाहिँ सबैजना घरमै छौँ कि। मम्मी पनि अब मलहरू बोक्नुहुन्छ, अनि दाल केलाउनु थियो अलिकति, मम्मीले दाल केलाउनु भयो। अनि सो साथीहरू तपाईँहरू त एकदम सन्चै हुनुहुन्छ होला होइन। अनि हिजो चाहिँ हाम्रो भ्लग आएन, मैले चाहिँ हिजो भिडियो बनाएको थिइनँ नि त। अनि त्यस्तै त्यस्तै कामको व्यस्तता त थिएन, त्यही पनि बनाउन पाइएन, हिजो चाहिँ आएन भिडियो, त्यसको लागि सरी। तपाईँहरूले हामीलाई भन्नुहुन्छ नि त दिनै पछि भ्लग हाल्नु, यसले गनगन गरे कि छोरी किन त्यस्तो गरेको, के को गनगन हो? अघि चाहिँ म भिडियो बनाउँदा बनाउँदै नानी उठ्यो नि त, त्यही भएर अलिकति डिस्टर्ब भयो। अनि हेर्नु न कति धेरै घाम गर्मी त साथीहरू कुरा नगर्नु, हाम्रोतिर यति गर्मी छ। अनि मैले चाहिँ आज भाँडाकुँडा सब माझेर अनि नानीहरूको लुगा धोएँ, लुगा धोएर तन्नाहरू पनि धोएँ क्या, तन्नाहरूमा पनि कस्तो फोहोर थियो। अब त कति धेरै गर्मी छ नि त, अनि राति अब नानीलाई डाइपर लगाएर सुताउनु पनि कस्तो गाह्रो हुने, अनि त्यत्तिकै सुताउँछु। अनि त्यो टोयलेटहरू गर्दाखेरि सबै तन्नामा लागेको थियो क्या, अनि त्यही भएर अब निन्द्रामा आफू पनि होइन नहुने। अनि अब त यस्तो 6 7 5 6 महिना भयो, 5 महिना जति भएपछि त उल्टीपल्टी गर्ने सर्ने खालको सर्दा रहेछ नि त, अनि सबै लाग्ने क्या, अनि त्यही भएर तन्नाहरू पनि धोएर सुकाएको। अनि हेर्नु न हाम्रो बाख्रा पाठाहरू यत्र यत्र भइसक्यो कि। अनि कतिजना मान्छे हेर्नु भएको त मलाई कस्तो लाज लाग्यो, साह्रो बोल्नु पऱ्यो। अनि हेर्नु न हाम्रो धारामा चाहिँ अस्तिको दिन एक दिन चाहिँ पानी नआएर कस्तो के भएको भने, अनि आज चाहिँ आएको छ। त्यही कुरामा पानी नआएर एक दिन पानी आएन, अनि आज मिटिङ सिटिङ राखेर अनि आज दिन चाहिँ पानी आयो। वडा अध्यक्षहरूलाई बोलाउनु भयो बुवाले। अनि हाम्रो खोर्सानी कत्रो कत्रो भएको छ अहिले झन् पानी गएकोले। मैले यहाँ ऊ रोपिदिएको थिएँ, पलायो पलाएन, बाँच्छ बाँच्दैन, बाँच्यो भने म तपाईँहरूलाई देखाइ नै हाल्छु। मम्मी चाहिँ मल लानु लाग्नु भएको छ। अनि म चाहिँ अब घरहरू बढाल्छु, अनि नानीहरूको लुगा उठाउँछु, अनि त्यहाँबाट फेरि खोर सफा गर्छु। अनि हेर्नु न हामीले चाहिँ हाम्रो पछि थियो नि त, अनि दिपिसा अब सुत्केरी भएपछि त यो बिउ पल्लो बिउ छुनु हुँदैन भनेपछि हामीले थन्काएर राखेको थियो। अनि यो चाहिँ भर्खरै मम्मीले हिजो अस्ति, हिजो होइन आज मम्मीले ओलाल्नु भएको। अनि आज कति दिनमा एक हप्तापछि मान्छेको अनुहार देख्यो, बल्ल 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 बल्ल। ऊ त्यो घरबाट यहाँ आउनलाई एक हप्ता लाग्यो, बाटोमा बिसाउँदै बिसाउँदै आउनुभयो क्या हो। माइत आउनु एक हप्ता लाग्यो, किन यत्रो दिन नआउनु भएको? राम्रो थोरै दिन भयो तपाईँ नआउनु भएको, मोटाउनु भयो क्या यत्रो दिन नआउँदा त भनेर क्या।
कति दिन
हेर्नु त मम्मी, अनिसा नानी मोटाएर आउनु भएछ हो त।
अनि नानी म त
कति दिन भयो, आज एक हप्ता भयो तपाईँ नआउनु भयो। मैले त मैले दुई तिनचोटि कुरा गरिसकेँ, कस्तो अचेल त अनिसा नानी आउनु नै हुँदैन।
थाहा छैन, भएको छैन हौ, 5 दिन पनि भएको छैन छ्या।
होइन त्यो पनि तपाईँ थुप्रै दिन भयो क्या नआउनु भयो, किन नआउनु भयो भनेर।
त्यतिकै अल्छी लागेर
ए मम्मी त घाँस काट्नु जानु
भदै भदै नि हेर्नु मन लागेर आएको के।
भदैनी त बिमारी छे, टोइलेट गराए गरेछ, अर्को रुँदैछ।
के भयो अर्को चुइँ चुइँ
भदै भदैनीको माया 5 दिनपछि लाग्यो होइन,
5 दिन भएको छैन म नआएको, 4 दिन भयो सम्झिनु।
भइसक्यो तपाईँ 5 दिन गनेर बस्नु भएर रहेछ। सो दिपिसा म्याम चाहिँ भित्रै छिन्, सुतिरहेको छु मजाले सुति। अनि यसो साथीहरू नानी पनि आउनु भएछ नि त, अनि यस्तै हो नन्द भाउजूको गफ होइन, मिठो मिठो। फेरि हाम्रो चाहिँ फेरि अनि अर्जुन चाहिँ बाख्रा लिएर जानु, गोरु लिएर जानु भएछ, कस्तो हात गलेको छ क्या। हिजो चाहिँ मैले चाहिँ बिहानै, आज त राति नै बिहानैदेखि भ्लग स्टार्ट गरेको नि त होइन। यस्तो हो दिपिसा माई त कतिले कमेन्ट गर्नुभएको रहेछ, कतिजनाले दिपिसा माई त किन नगएको छिस्, नबोलाएर हो भन्नुभएको छ। एक त दिपिसालाई माइतबाट बोलाउनु पनि भएको छैन, बेगरिकन गएकी पनि छैनन् होइन। बोल्न त बोल्छिन्, सबैसँग बोल्छिन्, तर अब किन गएनन् भन्दा जान्थिन् होला। तर अब आउने बित्तिकै अब छोरो पेटमा आयो नि त, आएको अब अनि छोरो पेटमा आएपछि तपाईँहरूलाई पनि थाहा छ त्यसो बेलामा गाडीहरूमा हिँड्नु हुँदैन भनेर, अनि त्यतिखेर गएनन्। अनि अब अहिले फेरि सानो नानी, अब नानी 5-6 महिना भएपछि 1-1.5 वर्ष होइन, जसलाई पनि त्यस्तो हुन्छ साथीहरू। अब बोलाउनुहुन्छ, बोल्नु त सबैजना बोल्नुहुन्छ, अनि अलिकति मनमा नराम्रो लागिहाल्छ नि छोरी आफै गएपछि होइन, जसको आमा बाउलाई पनि दाजुभाइ दिदीबहिनीलाई पनि नराम्रो त लागिहाल्छ। बोलाउनु टाइम लाग्छ क्या, बोलाएपछि त ऊ गइहाल्छ, म हजुरहरूलाई भनिहाल्छु। तर त्यस्तो बोलाउनुहुन्छ, बोलाएपछि जान्छन्, त्यस्तो हुँदैन होइन। फेरि उताबाट बोलाएर हामीले जानु नदिएको चाहिँ होइन। म त नगएको, म नगएको अस्ति चैत 25 गते ठ्याक्कै 1 वर्ष भयो। मैले मम्मीलाई नभेटेको पनि चैतमा 1 वर्ष हुन्थ्यो।
म हस्पिटल हुँदाखेरि मम्मी आउनु भएको थियो नि त, अनि कस्तो नराम्रो लागेको मम्मीको अनुहार देखेपछि त म चाहिँ मम्मी अपरेसन गर्ने दिनै आउँछु भन्नुहुन्थ्यो क्या। अनि फेरि अब हाम्रो त सम्धि ढोक तपाईँहरूलाई थाहा छ नि त, सम्धि ढोक नगरिकन भेट्नु हुँदैन भनेर। अनि म आफै बोलेँ अपरेसन गर्नुपर्छ भन्ने फिक्स भएपछि मम्मीले फोन गर्नुभयो। अनि मैले नै भनेँ अब बुवा आउनुहुन्छ मम्मी, एक्लै ज्वाइँलाई मात्रै गाह्रो हुन्छ, अनि फेरि अब तपाईँ बुवासँगै भएपछि त अलि ऊ हुन्छ नि, सम्धि ढोक गराएको छैन भन्नुहुँदो हो। भोलि आउनु भनेको। अनि मम्मीले कसरी म त्यसो भए भोलि आउँछु त नरोइ बस ल भन्नुहुन्थ्यो क्या। अनि अस्ति पुस माघ पुसमा ठ्याक्कै पुसमा पुस 3 गते आउनु भएको थियो नि त मम्मी हस्पिटल। अनि त्यतिखेर देखेको कस्तो लाग्ने, कति पछि देखेको मम्मीलाई जस्तो क्या। अहिले भिडियो कलमा त बोलिरहेको हुन्छ तर नभेटेको धेरै भएको थियो। अनि अब चाहिँ म अलिक पछि नै पछि होइन, अब आज 18 दिन भयो दिपिसा सुत्केरी भयो कि, अब अलिक पछि खानासाना बनाउने भएपछि जाने अनि बस्छु। अनि तपाईँहरूलाई देखाइहाल्छु, म भ्लग बनाइहाल्छु नि माइत गएपछि पनि। पहिला चाहिँ हाम्रो वाइफाई राख्नु भएको थिएन, अनि अहिले चाहिँ भाइले वाइफाई राखेको छ अरे। अब त उहाँ गयो भने भ्लग हाल्न एकदम सजिलो हुन्छ, नभए सदा सदा चाहिँ हामी हाम्रो उहाँ जाँदाखेरि वाइफाई थिएन नि त, अनि भ्लग हाल्न एकदम टाइम लाग्थ्यो, गाह्रो हुन्थ्यो। अनि कति भ्लगहरू त म यहीँ आएरै हाल्थेँ। अनि अब चाहिँ सजिलो हुन्छ, म हजुरहरूलाई देखाउँछु मेरो माइतमा को को हुनुहुन्छ। अलिकति नराम्रो चाहिँ मेरो हजुरबा खस्नुभयो नि त, अनि घरै सुन्ने भएको होला जस्तो लाग्छ। अनि गएपछि अब म त भन्छु, कुरा गर्छु कति। अनि अस्ति मलाई कस्तो नराम्रो लागेको तपाईँहरूमा सेयर गर्छु ल। मेरो हजुरआमा चाहिँ अब हजुरबा त्यस्तो हुनुहुन्छ, हजुरआमा त हुनुहुन्छ नि त। अनि बोलेको है, मेरो हजुरआमा फेरि गोरी न गोरी हुनुहुन्छ क्या। अनि यसरी बोल्दाखेरि त घाँटीमा पनि केही थिएन, अनि सिन्दुर टिका त लाउनै हुँदैन होइन। अनि केही सदा मेरो आमाले, अब हाम्रो आमा त पुरानो मान्छे हो नि त, बुढी मान्छे, बुढाबुढीले कति पोते लाउँछन् तपाईँहरूलाई पनि थाहा होला होइन। हजुरबा हजुरआमा हुनुहुन्छ भने यति पोते लाउनु हुन्थ्यो क्या। अनि सिन्दुर कहिले नटुटाउने, टिका रातो टिका यत्रो ठुलो अनुहार थियो, यत्रो टिका लगाउनु हुन्थ्यो, चुराहरू लगाइराख्नुहुन्थ्यो। अनि यसो हेरेँ आमालाई, कस्तो लागेर म त कस्तो झन् सेतो न सेतो देखेको क्या, केही थिएन, अनुहार फुङ्गा देखेको, हरियो चोलो लाउनु भएको थियो, कस्तो नराम्रो लाग्यो। अब आमा रुनु भयो, अब अलिकति आमालाई चाहिँ भनेँ नरुनु, सम्झाएँ। पछि फोन राखेपछि चाहिँ कस्तो नराम्रो लागेर रोएँ आफै। त्यस्तै हो होइन। म तपाईँहरूसँग बोल्दा बोल्दा जति बोले पनि थाक्दिनँ, काम गर्नुपर्ने। मुनि त हेर भदौ लिएर बस्नु भएको अरे फुपू, के अरे नानी हो। आमाको दुध खाँदैन नि त, अनि त्यो चलान दुध खाँदै अझ त टोइलेट गर्नै सक्दैन, कति कालिन्छ मान्छे जस्तै कराएको करा गर्छ, कस्तो माया पो लाग्छ।
त्यो अर्को दुध
आमाको दुध जस्तो फेरि हेर न उता त, अघि भर्खर मम्मीले खानिदिनु भएको त। छ्या, टोइलेट पनि म मान्छे जस्तै गर्छ। मैले परेर बसेको फुपूसँग। मेरो छोरी बिहान लडेर नानी यहाँदेखि भुइँमा ब्लाएर त झऱ्यो। सो साथीहरू हामीलाई चाहिँ अहिले थाहा भयो कि हाम्रो बर्थडे रहेछ भनेर।
आन्टीको बर्थडे रहेछ भनेर।
अनि सो हाम्रो आन्टी चाहिँ मक्ख परेर happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday happy
ल हेर, लजाएर भुत्त के हुनुभएको हेर। ह्याप्पी बर्थडे भन्दा पनि लजाएर भुत्तकै हुनुभयो। ए भगवान्, खै त के ल्याउनु भयो?
हुनुभयो आन्टी त ला।
हो लाजले, खै त खानेकुरा
खोइ त चक्लेटहरू।
आज त म जन्मेर तिमीहरूले चाहिँ खुवाउनु पऱ्यो भने मिठो मिठो खुवाऊ ल्याएर।
खा
हजुरआमा त उहाँ तरिका न कुखुरा लग्दैन,
कुखुरा लगिदिनलाई। हजुरआमा भिडियो हेर्नुभयो भने तपाईँ सुत्केरी भएको दिन हेर्नु है, तपाईँको मान्छेहरूलाई हामीले यहाँ तेल सेल लगाइदिएर चटक्क।
राखिदिएको छौँ।
आज हाम्रो आन्टीको बर्थडे रहेछ, आन्टीले नानीले केक ल्याइन्छ भन्नुभएको अरे, नानीले आन्टीले नमान्नु भएको अरे। किन नमान्नु भयो?
किन नमान्नु यस्तो ह्याप्पी बर्थडे टु के
के खानु पाइन्थ्यो झोराहरूमा त्यसलाई।
कसलाई? नानीलाई चोखो पानी सोखो पानी खानु त भइहाल्छ नि,
के खानु के पनि हुँदैन।
अँ है, आज त मेरो बर्थडे गाँठे।
बाँड्नु न हामीलाई बुहारीहरूलाई, हामीलाई कसले दिनु
thank you, धन्यवाद छ बुहारीहरू, मेरो बर्थडे।
भनेर फेरि मगन्ती भन्नुहुन्छ है हामीलाई, त्यस्तो होइन आन्टी, हाम्रो आन्टी चाहिँ फेरि। अनि सो साथीहरू आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब चाहिँ म खाना बनाउँदैछु नि त, अनि भिडियो इन्ड गर्नु लागेको। सो म चाहिँ सबै कामहरू सकिसकेको सक्नुहुन्छ, आँगनहरू बढालेर चटक्क पऱ्यो। उता मम्मीहरू हुनुहुन्छ हो, मम्मी चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ। आज चाहिँ मनका आलु खाने भनेर दाल भात पाक्दैछ।
अनि सो आजको भ्लग चाहिँ यति नै, यति धेरै माया साथ सबको लागि thank you so much. अब चाहिँ भोलिको भ्लगमा भेटौँला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।